कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म अफरोज अर्पण। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालका विभिन्न सहरमा हुँदैछ। सार्कका 7 देशले सहभागिता जनाउने प्रतियोगिता भयरहित र सुरक्षित बनाउन 18,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ।
दक्षिण एसियाका 7 मुलुकका खेलाडीले भाग लिने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालका विभिन्न सहरमा हुँदैछ। प्रतियोगिताको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षाकर्मी परिचालन गरेको छ। खेलकुदको सुरक्षा मुलुककै प्रतिष्ठासँग जोडिएकाले भयरहित वातावरणमा सम्पन्न गर्ने काममा सहयोग गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। खेलाडी, पदाधिकारी, प्रशिक्षक, समर्थक तथा खेलाडीका परिवारसहित 6000 भन्दा बढी विदेशी आउने अनुमान छ। उनीहरूको सुरक्षाका लागि खेल हुने स्थानमा 18,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुनेछन्।
18,000 भन्दा बढी सुरक्षाकर्मीहरू यो गेमको सुरक्षाको लागि खटेको छ। यसमा लगभग 3200 भन्दा बढी खेलाडीहरू सहभागी हुने र 2000 भन्दा बढी निर्णायक मण्डल रहने भन्ने सूचना प्राप्त भएको छ। लगभग 5000को सङ्ख्यामा खेलाडी र निर्णायक मण्डलको टोली रहनेछ।
काठमाडौँ, ललितपुर, कास्की र धनुषामा हुने खेलकुदमा सार्कका करिब 4000 खेलाडी सहभागी हुने अनुमान छ। सागमा काठमाडौँका 12, ललितपुर र कास्कीमा 9-9 र धनुषामा कुस्ती खेल हुनेछ। साग सुरक्षालाई प्रभावकारी र व्यवस्थित गर्न युवा तथा खेलकुद मन्त्रालयले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको संयोजकत्वमा सुरक्षा समिति गठन गरिसकेको छ। सुरक्षा व्यवस्थामा कुनै कमी हुन नदिने नेपाल प्रहरीको दावी छ।
विगतमा भिभिआइपीहरूको, भिआइपीहरूको एकदमै उच्च सुरक्षा व्यवस्था समेत गरेको ठुलो अनुभव छ। त्यसैले त्यो अनुभवको आधारमा समेत र अहिले हुन गइरहेको यो साग गेममा विगतमा भएका सुरक्षाका चुनौतीहरू समेतलाई ध्यानमा राखेर हामीले जुन सुरक्षा योजना बनाएका छौँ, जुन ढङ्गले प्रहरी परिचालन गरेका छौँ, सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ, जुन ढङ्गले सूचनाहरू हामीले चाहिँ प्राप्त गरिरहेका छौँ, शान्त वातावरणमा सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ।
साग खेलकुद मुलुकको प्रतिष्ठाकै विषय भएको प्रहरीको ठम्याइ छ। भयरहित वातावरणमा प्रतियोगिता सम्पन्न गराउन सुरक्षा व्यवस्था मिलाइएको प्रहरीको दावी छ।
धनुषाको जनकपुर धाममा पहिलो पटक हुन लागेको दक्षिण एसियाली खेलकुद सागको तयारी पूरा भएको छ। जनकपुर धामले कबड्डी र कुस्ती खेलको आयोजना गर्नेछ। धनुषाको जनकपुर धाममा पहिलो पटक हुन लागेको दक्षिण एसियाली खेलकुद सागको तयारी पूरा भएको छ। मङ्सिर 15 गतेदेखि नेपालमा हुन लागेको साग प्रतियोगिताका केही खेलहरू जनकपुर धाममा 20 गतेदेखि 23 गतेसम्म हुँदैछन्, जसका लागि खेल हुने स्थानहरूमा भौतिक पूर्वाधार निर्माण लगायतका कार्यहरू पूरा भएको छ। आठौं सागपछि नेपालमा दोस्रो पटक भइरहेको 13औं सागमा काठमाडौँ बाहेक उपत्यका बाहिर ललितपुर, पोखरा र जनकपुर धाममा समेत प्रतियोगिता हुन लागेको हो, जसमध्ये जनकपुर धाममा कबड्डी र कुस्ती हुनेछन्। जनकपुर धाममा पहिलो पटक 7 देश सम्मिलित साग प्रतियोगिता हुन लागेकाले खेललाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्ला खेलकुद विकास समिति लागि परेको छ।
हालसम्म हामीले भौतिक पूर्वाधार निर्माणको कामहरू 99% लगभग भनौँ यसलाई हामीले सकाएका छौँ। त्यसपछि गएर समारोह कसरी गर्ने, के गर्ने, कसलाई ल्याउने ती सम्बन्धमा हामीले सकाएका छौँ। यातायात व्यवस्थापनका सवालमा सकाएका छौँ। त्यसै गरी आवासको विषयमा पनि सकाएका छौँ। सुरक्षाका कुराहरू हाम्रो भर्खरै बैठक सकिएको छ।
नेपालमा हुन लागेको खेलमा विभिन्न 7 देशका खेलाडीले कुल 317 स्वर्ण, 317 रजत र 481 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। सरकारले राष्ट्रिय महिला भलिबल टिमलाई सम्मान गरेको छ। हालै बङ्गलादेशमा सम्पन्न भएको एबिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा अपराजित रहँदै नेपाली महिला टिमले उपाधि जितेको थियो। सरकारले राष्ट्रिय महिला भलिबल टिमलाई सम्मान गरेको छ। हालै बङ्गलादेशमा सम्पन्न भएको एबिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा अपराजित रहँदै नेपाली महिला भलिबल टिमले उपाधि जितेको थियो। मङ्सिर 15 गतेदेखि हुन गइरहेको साग खेलमा सहभागी नेपाली खेलाडीका लागि हौसला प्रदान गर्न आयोजना गरेको कार्यक्रममा भलिबल खेलाडीलाई सरकारले जनही 3-3 लाख नगदसहित सम्मान गरेको हो। प्रधानमन्त्रीले खेलाडीलाई सम्मान गर्ने कार्यक्रम तय भएको थियो, तर प्रधानमन्त्रीको एपेन्डिसाइटिसको अपरेसन गर्नु परेकाले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ऐतिहासिक स्वर्ण पदक विजेता टोलीलाई नगदसहित सम्मान र सम्बोधन गर्नुभएको हो। मन्त्री खतिवड़ाले सागमा पदक विजेता खेलाडीको पुरस्कार रकममा वृद्धि हुने पनि बताउनुभयो।
हाम्रा खेलाडीहरूलाई सम्मानजनक रूपले त्यो पुरस्कृत गर्ने गरी मन्त्री परिषदले त्यसमा निर्णय गर्छ, अर्थमन्त्रीले बोलेर हुँदैन। यो प्रस्ताव खेलकुद युवा तथा खेलकुद मन्त्रालयबाट आओस्, मन्त्री परिषदमा आफ्ना कुराहरू र यहाँ बोलेका कुराहरू मैले राख्छु। र एउटा कुरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले उत्साहप्रद ढङ्गले खेलाडीहरूलाई पुरस्कृत हुने गरी चाहिँ आफ्नो कुरा राख्नुहोला भनेको हुनाले मैले अहिले भइरहेको पुरस्कारमा उल्लेखनीय वृद्धि हुनेछ।
पूर्वाधारमा नेपाल पछि परेको भन्दै अर्थमन्त्रीले अब 7वटै प्रदेशमा रङ्गशाला निर्माणदेखि खेल क्षेत्रलाई स्थानीय तहसम्म पुर्याइने बताउनुभयो। खेलकुद मन्त्री जगत विश्वकर्माले सागको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउनु भएको थियो।
साग आयोजना गर्ने जिम्मेवारी प्राप्त राष्ट्रका हैसियतले यसलाई भव्य रूपमा व्यवस्थित गर्ने दायित्व त छँदै थियो। सँगसँगै तपाईँ हाम्रो अगाडि नेपालको खेल क्षेत्रले निर्माण गरेको गौरवशाली इतिहासको विरासतलाई कायम गर्ने यो चुनौती पनि तपाईँ हाम्रो काँधमा छ र तदनुरूप पदक तालिकामा समेत नेपालको स्थानलाई अगाडि बढाउनु पर्ने यो जिम्मेवारी आज हाम्रो छ।
नेपाल जुनसुकै बेला अन्तर्राष्ट्रिय खेल प्रतियोगिता गर्न सक्ने पूर्वाधार निर्माण गरेको मन्त्री विश्वकर्माको दाबी छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा आजदेखि भलिबल खेल सुरु हुँदैछ। सागको औपचारिक उद्घाटन 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने भए पनि भलिबल खेल भने आजबाट सुरु भएको हो। सागमा नेपाल सहित 7वटा देशले भाग लिँदैछन्, तर भलिबलमा 6 देशले मात्र भाग लिएका छन्। साग खेल्ने 10 मध्ये भुटानको भलिबल टिम अहिलेसम्म छैन। भलिबलमा नेपालको महिला र पुरुष दुवै समूहमा भारत र बङ्गलादेश रहेका छन्। बुधबार दिउँसो 3 बजे सागको भलिबलतर्फको महिलाको उद्घाटन खेल हुनेछ, जसमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली महिला टिम 2 साता अघि सोझो सेटमै बङ्गलादेशको घरेलु भूमिमा हराएकाले उच्च मनोबलका साथ कोर्टमा उत्रिनेछ। नेपाली महिला टिम सागमा स्वर्ण पदक जित्ने लक्ष्यका साथ अहिले तयारीमा रहेको छ। नेपाली टिमकी कप्तान अरुणा शाहीले यसपटक घरेलु मैदानमा स्वर्ण पदक जित्दै इतिहास रच्ने लक्ष्यमा रहेको बताएकी छिन्। उनले सबै प्रतिस्पर्धी उस्तै भए पनि पछिल्लो समय आफूहरूले वैदेशिक प्रशिक्षण पाएको र बङ्गलादेशमा भएको सेन्ट्रल जोनको प्रदर्शनीले टिममा धेरै ऊर्जा थपिएको विश्वास व्यक्त गरिन्। यस्तै प्रशिक्षक जगदीश भट्टले नेपाली महिला भलिबल टिम स्वर्ण पदकको प्रबल दावेदार रहेको बताउँदै त्यसै अनुसार तयारी गरिएको बताएका छन्। बुधबार अपराह्न 5 बजे पाकिस्तान र माल्दिप्स भिड्नेछन्। त्यसैगरी बिहिबार अपराह्न 5 बजे नेपाली महिला टिमले भारतसँग प्रतिस्पर्धा गर्नेछ। साँझ 7 बजे श्रीलङ्का र पाकिस्तान आम्ने सामने हुनेछन्। शुक्रबार 1 बजे भारत र बङ्गलादेश भिड्दा दिउँसो 3 बजे श्रीलङ्का र माल्दिप्स बीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी पुरुषतर्फको पहिलो खेल साँझ 7 बजे हुनेछ, जसमा नेपालले बुधबार बङ्गलादेशसँग खेल्नेछ। बिहिबार दिउँसो 1 बजे पाकिस्तान र माल्दिप्स तथा दिउँसो 3 बजे भारत र बङ्गलादेश भिड्नेछन्। नेपाली पुरुष टिमले समूह चरणको अन्तिम खेल शुक्रबार अपराह्न 5 बजे भारतसँग खेल्नेछ। साँझ 7 बजे श्रीलङ्का र माल्दिप्स खेल्नेछन्। समूह चरणको अन्तिम खेलमा शनिबार श्रीलङ्का र पाकिस्तान दिउँसो 3 बजे खेल्नेछन्। समूह चरणका शीर्ष दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलबाट फाइनलमा पुगेका दुई टिमले स्वर्ण र रजत पदकका लागि प्रतिस्पर्धा गर्दा पराजित हुने दुई टिमले काँस्य पदकका लागि खेल्नेछन्। भलिबलको फाइनल खेल 17 गते हुनेछ। प्रस्तुत छ साताभर भएका नेपाली खेलकुद गतिविधि।
नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत 26 खेलको मस्कट तयार भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले कृष्ण सारको आकृतिमा 26 खेलको मस्कट तयार पारेको हो। मङ्सिर 15 देखि 24 गतेसम्म सागमा 27 खेल राखिए पनि अन्तिम समयमा प्याराग्लाइडिङ झिकिएको छ। सहभागी राष्ट्र नपुग्दा प्याराग्लाइडिङ सागमा समावेश नगरिएको हो। सागमा taekwondo, lawn tennis, handball, judo, kabaddi, kho kho, shooting, squash, पौडी, टेबल टेनिस, ट्रायथलन, भलिबल, भारोत्तोलन, कुस्ती, wushu, cricket, archery, athletics, badminton, basketball, boxing, cycling, fencing, football, karate र गल्फ समावेश गरिएको छ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको उद्घाटन राष्ट्रपतिले गर्ने तय भएको छ। नेपालमा हुन गइरहेको दक्षिण एसियाली खेलकुदको महाकुम्भ खेलकुद मेलाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने तय भएको हो।
नेपालमा तेस्रो पटक आयोजना हुन लागेको साग मंसिर 15 गतेबाट काठमाडौँ, पोखरा र जनकपुरमा हुँदैछ। काठमाडौँको दशरथ रंगशालामा मंसिर 15 गते एक भव्य कार्यक्रमका बीच सागको औपचारिक उद्घाटन हुने तालिका तय भएको छ। यसअघि राष्ट्र प्रमुखबाट सागको उद्घाटन हुँदै आएको थियो। नेपालमा यसअघि सन् 1984 र 1999मा साग आयोजना भएको थियो। दुवै संस्करणलाई तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहले उद्घाटन गर्नुभएको थियो। यस्तै सागको उद्घाटन अघि सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्ने तय भएको छ। प्रधानमन्त्री ओलीले आगामी मंगलबार साग खेलकुदको नाममा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। खेलाडीको मनोबल बढाउन र साग खेलकुदको आयोजनामा सबैको सहभागिताका लागि प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्नु भएको हो। त्यसै दिन उहाँले सागका लागि तयार पारिएका भौतिक पूर्वाधारका साथै दशरथ रंगशालाको निरीक्षण गर्ने पनि जनाइएको छ।
मंसिर 15 गतेदेखि आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि आजदेखि ओलम्पिक टर्च र्याली सुरु भएको छ। काठमाडौँबाट देशका विभिन्न भागमा ओलम्पिक टर्च पुर्याउने र मंसिर 15 गते उद्घाटन स्थल दशरथ रंगशालामा ल्याइ पुर्याइनेछ। टर्च र्याली शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले उद्घाटन गर्नुभएको छ। काठमाडौँबाट सुरु भएको टर्च र्याली विराटनगर हुँदै धनुषा, हेटौडा, चितवन, लुम्बिनी, बुटवल, सुर्खेत, नेपालगञ्ज, धनगढी, पोखरा हुँदै काठमाडौँ ल्याइनेछ। प्रतियोगिताको उद्घाटनका दिन मंसिर 15 गते अपराह्न 5 बजे टर्च र्याली रंगशाला प्रवेश गर्नेछ।
13औं दक्षिण एसियाली खेलकुद साग खेलकुदमा कुल 2910 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। राष्ट्रिय टिम तयारी समितिले सागमा सहभागी 7 राष्ट्रबाट 2910 खेलाडीको सहभागिता रहने जनाएको हो। समितिका संयोजक महेन्द्र राईले सागको 26 खेलमा 2910 खेलाडी र 769 अफिसियल सहभागी हुने जानकारी दिनुभयो। सागमा आयोजक नेपालबाट सर्वाधिक धेरै खेलाडी सहभागी हुनेछन्। नेपालबाट 594 खेलाडी र 186 अफिसियल सहभागी हुनेछन्। यस्तै भारतबाट 535 खेलाडी र 167 अफिसियल सहभागी हुँदा बंगलादेशबाट 478 खेलाडी र 147 अफिसियल सहभागी हुनेछन्। श्रीलंकाबाट 556 खेलाडी र 186 अफिसियल, पाकिस्तानबाट 378 खेलाडी र 105 अफिसियल सहभागी हुनेछन्। त्यस्तै मालदिप्सबाट 252 खेलाडी र 68 अफिसियल र भुटानबाट 117 खेलाडी र 27 अफिसियलले सहभागिता जनाउनेछन्। सागमा कुल 317 स्वर्ण, 317 रजत र 481 कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। साग मंसिर 15बाट 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा हुनेछ। भलिबलका खेलहरू भने आजबाट सुरु भएको छ।
राष्ट्रिय खेलकुद परिषदले यही मंसिर 15 गतेबाट हुने सागमा नेपाल आउने विदेशी खेलाडी र पदाधिकारीका लागि दुर्घटना बीमा गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा एक कार्यक्रमको आयोजना गरी सचिवालय तथा 13औं साग आयोजक समितिले सोमबार बीमा कम्पनी आइएमई जनरल इन्सुरेन्स लिमिटेडसँग सम्झौता गरेको हो। सम्झौतामा राखेपका सदस्य सचिव रमेश सिलवाल र आइएमईका प्रमुख कार्यकारी अधिकृत योगेश भक्त बादे श्रेष्ठले हस्ताक्षर गर्नुभयो। आसन्न सागलाई लक्षित गरेर राखेपले आइएमईसँग प्रति व्यक्ति 5 लाखको बीमा गरेको हो। साग मंसिर 15 देखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना हुनेछ। सागमा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बङ्गलादेश र भुटानको सहभागिता रहेको छ। सागका लागि विदेशबाट खेलाडी र पदाधिकारी गरी कुल 3200 नेपाल आउँदैछन्। खेलाडी र पदाधिकारीको इन्सुरेन्स खेल अवधिका लागि मात्रै मान्य हुनेछ।
नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।